आज हामीले घुम बाल प्राथमिक पाठशालाका साना नानीहरूलाई जुन चाहिँ प्लास्टिक मुक्त छ, अस्ति 5 तारिक पर्यावरण दिवस मनाएको थियो, विश्व पर्यावरण दिवस, र आज हामीले यहाँ नानीहरूलाई सिकाइरहेका छौँ कि इको ब्रिक, जुन चाहिँ नचाहिने प्लास्टिकहरू चाहिँ नचाहिने प्लास्टिकहरू यसरी बोतलमा हालेर यसलाई एकदमै इको ब्रिक बनाउने हामीले नानीहरूलाई आज कार्यशाला गरिरहेका छौँ। यो पर्यावरण दिवसको उपलक्ष्यमा आज नानीहरूलाई हामीले यही विषयमा जानकारी गरिरहेका छौँ कि झोडा नालातिर पनि यो प्लास्टिकहरू नहालिदियोस्, झोडा नाला बग्ने दुलो बुच्चिन्छ, त्यसले गर्दा प्लास्टिक चाहिँ यो पृथ्वीको लागि खतरा भइरहेको छ। र प्लास्टिकको बेसी हामी प्रयोग नगरौँ, प्लास्टिकलाई चाहिँ हामीले कम्ती नै युज गरेको राम्रो हो। त्यसले गर्दा चाहिँ आज यो नानीहरूलाई यसरी सानसाना नानीहरूले यो कुरो सिकेपछि उनीहरूले घर गाउँ समाजतिर पनि यो कुरोलाई फैलाउँदै जाओस् र यसरी झोडा नालातिर प्लास्टिकहरू नहालेर प्लास्टिकलाई हामीले जतिसक्दो युजै नगरेको चाहिँ बेस्ट लाग्छ। किनभने नानी केटाकेटीलाई हामीले पर्यावरण दिवसको दिन पर्यावरण दिवस मात्रै नमनाएर पर्यावरण अभियान नै हामी चलाउँ भन्ने यहाँबाट हामीले सबै गाउँ समाजलाई आह्वान गरिरहेका छौँ। यो विशेष यसपालिको पर्यावरण दिवस चाहिँ वायु प्रदूषण हो। यो चाइनाले जुन चाहिँ योपालि चाहिँ चिन देशलाई एउटा आयोजक कमिटी बनाएको छ भने पोहोरको साल चाहिँ गत वर्ष 2018मा चाहिँ भारतवर्षलाई यो एउटा जिम्मेवारी दिएको थियो। भारतवर्षले प्लास्टिक मुक्त संसारलाई प्लास्टिक मुक्त बनाउने, यस पृथ्वीलाई हामीले जोगाउनको निम्ति प्लास्टिकलाई चाहिँ एकदमै हामीले युजै नगरेको चाहिँ राम्रो हो। र नानीहरूलाई यसरी नै हामी इको ब्रिक बनाएर यसले धेरै टेबलहरू, राम्रो राम्रो डेकोरेसनको चिजहरू, देवलहरू जस्तो लाउने पनि हामीले बनाउन सक्छौँ। र यो नानीहरूबाट नै आज यो जति पनि च्यानल हेरेर बस्नुभएका छ, जति पनि हाम्रा दर्शकवृन्दलाई पनि म यहाँबाट आह्वान गर्दछु कि हामीले प्लास्टिकको सानो सानो बोतलहरू पनि युज नगर्ने। Plastic is very dangerous. संसारमा अहिले प्लास्टिकले गर्दा चाहिँ विशेष गरेर दार्जिलिङ पहाड पनि प्लास्टिकदेखि सुरक्षित छैन। म बर्खा झरी लाग्नु अब आउनु लागेको छ र बर्खा झरीको समयमा यो प्लास्टिकले झोडा नाली बुचेर धेरै धेरै पहिरो गएर ज्यानमालको पनि क्षति भइरहेको हामी देख्छौँ। र यो नानीहरूले आज हेर्नुहोस्, यो नानीले यो प्लास्टिकको यहाँ बोतलमा पुरा प्लास्टिक हालिरहेको छ, नचाहिने प्लास्टिकहरू। यही प्लास्टिकहरूलाई चाहिँ हामीले यो नानीहरूले सबैले यो काम गरिरहेका छन्। र यति भन्दै यो मेरो आज यो जुन चाहिँ हामी स्कुलको जुन चाहिँ यो पर्यावरण दिवस हामीले 7 तारिक मनायौँ, रुखपात रोपेर मात्रै भएन, त्यो रुखपातलाई पनि स्याहार सुसार गर्ने चाहिँ बहुत जरुरी छ। सालै पछि रुख त हामी रोपेको देख्छौँ, तर उम्रेको छ खै, त्यसलाई स्याहार्ने पनि अभियान हामी थालौँ भन्ने यहाँबाट म आह्वान गर्दै मेरो यो भनाइलाई म यतिमै टुङ्ग्याउँदछु। धन्यवाद।